नमस्ते, डिसिवाईओ एकता समाजको विषयमा केही विवरणहरू प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला डिसिवाईओ एकता समाजको परिचय। मेहेम्बे अर्थात् हजुरबुवा। तामाङ भाषामा मेहेम्बे भन्नाले बाजे वा हजुरबुवालाई चिनिन्छ। यसैमध्ये छ भाइ मेहेम्बेका सन्तानहरू आज छरिएर ललितपुर र मकवानपुर जिल्लाका विभिन्न स्थानमा छरिएर बस्न पुगेका छन्। झन्डै आठौँ पुस्तासम्म आइपुग्दा छ भाइ मेहेम्बेका सन्तानहरूबीच सम्बन्ध विस्थापित जस्तै हुन पुगेको छ, जसमा छ भाइ मेहेम्बेमा क्रमशः जेठोबाट कान्छोसम्म बिजार सिंह, कहार सिंह, केहेर सिंह, मेहेर सिंह, केशर सिंह र किताब सिंह थिए। ललितपुरको विकट क्षेत्रमा बसोबास गर्दै आएका छ भाइ मेहेम्बेहरू एकीकृत भएर बस्न सकेनन्। उनीहरू जीवन गुजारा गर्ने क्रममा मकवानपुर र ललितपुर लगायतका स्थानमा बस्न थालेपछि त्यो बेला सूचना सञ्चारको माध्यम नभएकोले बिस्तारै सम्बन्ध टुट्न पुग्यो। सामान्य कृषि खेतीपाती गरेर जीवन धान्दै आएका हाम्रा पुर्खाहरू सूचना सञ्चारबाट पछाडि रहँदै गएपछि आफ्नो बिरानो भन्ने नै छुट्न थाल्यो। तर को कहाँ छन् भन्ने जानकारी भने पुस्तान्तरण हुँदै आएकोले अहिले छ भाइ मेहेम्बेका सन्तानहरू एकीकृत हुने बाटोमा लाग्ने दिशातर्फ अगाडि बढेका छन्। यसरी छरिएर बसेका हाम्रा छ भाइ मेहेम्बेका सन्तानहरू आज विश्वका विभिन्न मुलुकमा रहेका छन्। उनीहरू विश्वका विभिन्न मुलुकमा पुगेसँगै एकीकृत बन्नुपर्छ भन्ने मानसिकताका आधारमा अहिले एकता समाज निर्माणमा जुटेका छन्। उनीहरू विश्वका विभिन्न मुलुकमा पुगेसँगै एकीकृत बन्नुपर्छ भन्ने मानसिकताका आधारमा अहिले एकता समाज निर्माणमा जुटेका हुन् भन्ने सत्यतालाई स्वीकार गर्नुपर्छ। छ भाइ मेहेम्बेका सन्तानहरूले अन्ततः डिसिवाईओ एकता समाज निर्माण गर्दै यसभित्रका हाम्रा भाइबन्धु चेलीबेटी एकीकृत हुँदै सामाजिक, आर्थिक, सांस्कृतिक रूपले समृद्धि हुन प्रयास थालिएको छ। इङ्ग्लिस नेम डिसिवाईओ सोसियल युनिटी। डिसिवाईओलाई नेपालीमा डी भन्नाले दियो, सी भनेको बालबालिका, वाई भनेको युवा, ओ भनेको वृद्ध, यु भनेको एकता र एस भनेको समाजको अर्थमा यो संस्थाको विकास गर्न खोजिएको छ। यसले भविष्यमा अभिलेख राख्ने कार्यका साथै हाम्रा कला, संस्कृति, रीतिरिवाज, भाषा आदि इत्यादि कार्यलाई डिजिटल रूपमा अभिलेखीकरण गर्नेछ, जसमा अडियो, भिडियो, डिजिटल, अनलाइन इन्टरनेटमा आधारित प्लेटफर्ममा सामग्री राखिनेछ। यसरी हाम्रो समुदायको हितलाई ध्यानमा राख्दै विभिन्न सिपमूलक तालिमहरू प्रदान गरी व्यक्तिगत क्षमतालाई विकास गरी रोजगारीको सृजना गर्ने सस्तो पसल सञ्चालनदेखि प्रतिभाको खोजी लगायत सर्वाङ्गीण कार्य सम्पादन गर्ने योजना बनाएको छ। डिसिवाईओ एकता समाजको मूल नारा रहेको छ, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। त्यस्तै गरी डिसिवाईओ एकता समाजले दिने विभिन्न तालिम योजनाहरूको विषयमा पनि केही कुराकानीहरू राख्न चाहन्छु। डिसिवाईओ एकता समाज संस्थाको योजना। क, बचत तथा ऋणको व्यवस्थापन गर्ने, सेभिङ एन्ड क्रेडिट। ख, एकता र सद्भावना कायम गर्ने, कोअपरेटिभ एन्ड युनिटी। ग, इतिहास बनाउँदै जाने, लिखित रूपमा अभिलेखीकरण गर्दै जाने, जस्तै audio, video, digital, online media आदि। घ, कृषि बजार व्यवस्थापन तथा दैनिक खाद्यान्न र पोसाकहरूको सस्तोमा व्यवस्थापन। ङ, विभिन्न सिपमूलक तालिमहरू प्रदान गरी व्यक्तिगत क्षमतालाई विकास गरी रोजगारीको सृजना गर्ने। संस्थाको उद्देश्य, जुनसुकै काम गरे तापनि दुवै पक्षलाई कायदा र फाइदा हुने खालका कामहरू गर्दै जाने। डिसिवाईओ एकता समाजले दिने तालिमहरू। क, सिलाइ बुनाइ तालिम। ख, प्लम्बर तालिम। ग, इलेक्ट्रिक सम्बन्धी तालिम। घ, ड्राइभिङ तालिम। ङ, कला सम्बन्धी तालिम। र खेलहरूको आयोजना गर्ने सम्बन्धमा क, फुटबल, ख, भलिबल, ग, ब्याडमिन्टन, घ, टेबल टेनिस र ङमा आत्मरक्षा गर्ने तरिका, सेल्फ डिफेन्स एन्ड टेक्निक। र फेरि पनि यसको मूल नारा रहेको छ, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। अन्तिममा डिसिवाईओ युवा समाजको संस्थापन गर्ने व्यक्तिको विवरणहरू प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला उहाँको पाँच पुस्ताको नामावली। 1, जर्माजित स्याङतान तामाङ। 2, काजी मेहरसिंह स्यान्ताङ तामाङ। 3, थेबा दारङ बहादुर तामाङ। 4, च्याङ्बा गोपाल बहादुर तामाङ। 5, काजी दीपक कुमार तामाङ। दीपक कुमार तामाङज्यूको परिचय। नाम दीपक कुमार तामाङ, जन्म 2042, 05 महिना 10 गते, ठेगाना महाङ्काल गाउँपालिका 2, ललितपुर। सम्पर्क नम्बर 9845870361, 9845870361। गर्नुभएको कामहरू: 1, शिक्षा एसएलसी। 2, नेपाल आर्मीमा बिताएको समय 17 वर्ष 2 महिना 26 दिन। र उहाँले गर्नुभएको तालिमहरू सैन्य तालिम, युनिट तालिम, थर्ड ग्रेड तालिम, सेकेन्ड ग्रेड तालिम, सामूहिक तालिम, स्पेसल फोर्स बेसिक तालिम, त्यस्तै ड्राइभिङ तालिम, बक्सिङ तालिम, शान्ति सेना साउथ अफ्रिका कङ्गो, भिआइपी सुरक्षा तालिम, भिआइपी सुरक्षा तालिमको शिक्षक, self defense technique basic, canteenman, storeman, JCO mess commander, officer mess commander, RP commander, विविध युद्धकलाहरू आदि। र 3मा बैंकको सुरक्षा गार्ड, 4मा डिसिवाईओ एकता समाजको मुख्य योजनाकार र 5मा डिसिवाईओ एकता समाजलाई 15,000 सहयोग। धन्यवाद। विशेष गरी अन्तिममा हामी यो भन्न चाहन्छौँ, यदि तपाईँहरू डिसिवाईओ एकता समाजसँग सहकार्य गर्न चाहनुहुन्छ, हातेमालो गर्दै आफ्नो समाजलाई तपाईँहरूले नयाँ रूप दिन चाहनुहुन्छ, समाजमा जति पनि भएका युवा पुस्ताहरू छन्, बुढा पुस्ताहरू छन्, बालबालिकाहरू छन्, उनीहरूलाई तपाईँले आफ्नो प्रतिभाको खोजी गर्दै उनीहरूको प्रतिभालाई प्रस्फुटन गराउनको निम्ति तपाईँहरूले चाहिराख्नु भएको छ अथवा तपाईँको समाजमा कुनै पनि नौलो कार्य गर्न चाहिरहनु भएको छ भने हामीले दिएको फोन नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो दीपक कुमार तामाङज्यूसँग मिलेर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईँहरू एउटा समाजको मुख्य अगुवाको रूपमा भएर काम गर्न सक्नुहुनेछ र तपाईँको जीवनबाट तपाईँको समाजलाई ठुलो सेवा पुग्नेछ। धन्यवाद।